कम्युनिजमको कुरा गर्दा विश्वमा दुईटा देशहरूमा मात्रै कम्युनिजम सफल भएको देख्न सकिन्छ, एउटा छिमेकी राष्ट्र चीन र अर्को रुस। यी दुवै देशले कम्युनिस्टको पिता भनेर चिनिने माओ जेदाङ, हो जिन्ताओ, डेङ सियाओपिङ जस्ता जुन समाजवाद र सर्वहारा वर्गको सिद्धान्तलाई आत्मसात गरी आउने पुस्ताका रूपमा रहेका चीनका राष्ट्रपिता, चीनलाई समृद्धि र विकास नयाँ चिन्तनको रूपमा बनाउन प्रमुख भूमिका खेलेका राष्ट्रपति सी जिनपिङ हुन्, जसले समाजवाद र सर्वहारा वर्गको सिद्धान्तलाई मार्गदर्शन गरी निम्न मध्यम वर्गहरूको जीवन स्तर सुधार गर्दै ती वर्ग नागरिकहरूलाई एउटा मालामा बाँधिएर एउटा देशको समृद्धि विकासमा हातेमालो गरी अगाडि बढ्दै ती निम्न र मध्यम वर्गका जुन नागरिकहरूलाई शिक्षा स्वास्थ्य निःशुल्क गरी देश निर्माणमा प्रमुख भूमिका खेल्दै आएको देख्न सकिन्छ। सी जिनपिङको दूरदर्शी नीति र कम्युनिजमका पिता भनेर चिने माओ जेदोङको सिद्धान्तलाई फलो गर्दै उनले चीनलाई एउटा विश्वको नयाँ एउटा गुरुको रूपमा एउटा आफूलाई प्रदर्शन गर्न सफल भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ आजको चीन, हिजो 20 वर्ष अगाडि चीनको अवस्था के थियो र आज के छ भन्ने कुरा हामीले आज विश्वले आज देख्न सक्छ। आज चीनको राष्ट्रपिताको रूपमा जुन एउटा सी जिनपिङले जुन एउटा नयाँ चीन निर्माण, एउटा विश्वको शक्ति राष्ट्र, आर्थिक क्षेत्रको एउटा सबभन्दा ठुलो बजार, विश्वको बजारहरूको जुन परिकल्पना गरेर जुन आज चीनलाई यो अवस्थामा पुर्याउनुको प्रमुख भूमिका नै सी जिनपिङको रहेको छ। जस्तै चीनको विकासमा योगदान पुर्याउन धेरै दूरदर्शी नीति बनाई अगाडि बढ्दा चीन आज विश्वको ठुलो निर्यातकर्ता उदाउँदो अर्थतन्त्र बन्न सफल भएको छ। आर्थिक सुधार, खुलापन नीति अँगाले विदेशी लगानी निजी क्षेत्रको विकासमा प्रोत्साहन गर्दा आज चीनको आर्थिक क्षेत्र र व्यापार आज विश्व निर्यातकर्ताको रूपमा अगाडि बढेको देखिन्छ। जसले गर्दा औद्योगिकरण र निर्यातमुखी रणनीति चीनले सस्तो बहुप्रतिभाशाली श्रम र ठुलो जनसङ्ख्यालाई प्रयोग गर्दा विश्वभरिका कम्पनीहरूको उत्पादनकर्ता नीति अपनाई औद्योगिक क्षेत्र विस्तार गर्दा चीन विश्वको सफल राष्ट्रको रूपमा बन्न सक्यो। चीनले आज चीनका जनताहरूमा प्रविधिमा भयो, त्यस्तै गरी शिक्षा, स्वास्थ्य, रोजगारी, विश्वको खुला बजारको रूपमा एउटा विश्वभरिका व्यापारहरू, विश्वभरिका उद्योगहरूलाई एउटा सस्तो श्रममा आफ्नो देशमा भित्राएर त्यहाँनिर भौतिक निर्माण जस्तै रेल भयो, सडक यातायात, वायुयानदेखि लिएर जलमार्ग सबै क्षेत्रमा एउटा अन्तर्राष्ट्रिय स्तरको एउटा विकास गरी एउटा विश्वका बजारलाई एउटा सस्तो बहुप्रतिभाशाली श्रम, सस्तो श्रम र सस्तो बजारको रूपमा आज उत्पादन गरी ती वस्तुहरू सस्तोमा उत्पादन गर्ने एउटा राष्ट्रको रूपमा एउटा आफूलाई परिचित गर्दाखेरि आज चीन विश्वको बजार बन्न सफल भएको छ। आज चीन विश्वको मुटुको रूपमा रहेको छ। आज चीन बिना यो विश्वमा कुनै चिज पनि कल्पना गर्न सकिँदैन, किनभने चीन आज विश्वको निर्यातकर्ता रहेको छ। कुनै पनि देशले आफ्नो देशमा उत्पादन गरी कुनै चिज निर्माण गर्दा त्यसमा धेरै कस्ट पर्न जान्छ, जसले गर्दा बजारको मूल्य बढ्दाखेरि त्यसमा जुन जनतामा प्रभाव पर्न जान्छ। तर चीनमा जसले आज विश्वका एउटा कारखानाको रूपमा त्यहाँ आफ्नो वस्तुहरू उत्पादन गरेर आफ्नो देशमा जुन बिक्री वितरण गर्छन्, त्यसले धेरै सस्तोमा तपाईँको जुन वस्तुहरू उत्पादन गरी आफ्नो देशमा बेच्न सफल बनाउने अवस्था आएको छ। त्यसकारण पनि आज विश्वमा आज चीनले प्रविधिमा पनि फड्को मारेको छ। चीनले बनाएको डिपसिकदेखि लिएर चीनको टेक्नोलोजीहरू आज ऊ 2050मा अगाडि बढिरहेको छ। चीनको हरेक क्षेत्रमा आज त्यहाँका जनताहरूलाई जीवनस्तर उकासी आर्किटेक्चरदेखि लिएर अन्तर्राष्ट्रिय स्तरको जुन एउटा हबको रूपमा विस्तार गर्दाखेरि चीनले आज विश्वभरिका मान्छेको ध्यान आकर्षण गर्न सफल भएको छ। चीनको विकासको प्रमुख उद्देश्य र प्रमुख रणनीति भनेको आफूलाई विश्व बजारमा आफूलाई उभ्याउने र प्रतिभाशालीको रूपमा एउटा विश्वको गुरु बन्ने, एउटा विश्व शक्ति राष्ट्रको रूपमा बन्ने चीनको सी जिनपिङको जुन एउटा दूरदर्शी भिजनले गर्दाखेरि आज चीन आज यो अवस्थामा आउन सफल भएको छ। त्यसको श्रेय आज चीनलाई जान जान्छ। त्यसकारण पनि विश्वमा सफल भएको एउटा कम्युनिजम भनेको जसले समाजवाद र सर्वहारा वर्गको हकहितको लागि जुन अगाडि बढेर चीन आज विश्वको सफल राष्ट्र बन्न सफल हुनुको कारण पनि समाजवादको सिद्धान्तलाई आत्मसात गरी अगाडि बढेको हुनाले आज यो अवस्थामा आएको भन्न सकिन्छ। हस्, धन्यवाद।